नकराउ है। नमस्कार, सबैलाई नमस्कार छ। आज विशेष गरेर तपाईहरुसँग लाइभमा भेट्नुको एउटा मात्रै कारण के हो भने जुम्लाको स्याउ चाहिँ बजारमा पाइन्छ। तपाईहरु सबैलाई मेरो अनुरोध छ र अपिल पनि छ, बजारमा जुम्लाको स्याउ पाइन्छ टन्नै है। अब पहिला चाहिँ यो जुम्लाको स्याउलाई बजारीकरण भएन भनिसकेपछि हामीले संसदमा सभामुखलाई पनि यो कुरा जानकारी गरायौं र सभामुखलाई उपहार पनि दियौं। त्यसपछि कृषि मन्त्रीलाई विदेशी स्याउ रोक भनेर मैले पटक पटक भनियो पनि, तर कृषि मन्त्री बिरामी हुनुभयो रे, अब बिरामी भएको हो कि बिरामी भएको बहाना गरेको त्यो दैवले जानुन्। अनि त्यस पछाडि हामीले यसलाई चाहिँ अब एउटा सामाजिक सञ्जालकै रूपमा अगाडि लिनुपर्छ भनेर अहिले काठमाडौँका गल्ली गल्लीमा साथीहरूले र कोही साथीहरूले त्यो गाडीको उपलब्ध गराएर गाडी निशुल्क किसानलाई दिएर अनि किसानहरूले स्याउ बेचिराख्नु भएको छ। र आज झापामा पनि सुरु हुँदैछ र बुटोलमा रहेको मणिग्रामको सबभन्दा ठुलो मण्डीमा पनि आजबाट सुरु हुँदैछ। त्यहाँ प्रकाश टन्डन भाइ र अरू केही साथीहरूलाई त्यहाँ सम्झना गर्न सक्नुहुन्छ, मैले जो प्रोफाइलमा दिएको छु। र त्यसै गरी झापामा, विराटनगरमा, अब त्यही भएर जुम्लाबाट अझै स्याउका कन्टेनरहरू आउने कामहरू जारी छ। र अहिले पनि प्रहरी प्रशासनलाई र मैले यहाँबाट भनेको पनि छु, अहिलेका नेपाल प्रहरीका प्रमुखलाई र त्यहाँको प्रदेश प्रहरी प्रमुखलाई मेरो सचिवालयबाट पनि भनिएको छ, त्यहाँ स्याउका गाडी रोक्ने होइन, स्याउ खुरुखुरु आउन दिने, त्यो विषादी होइन, त्यो लागु औषध होइन, त्यो ड्रग्स होइन, अनि त्यो ठाउँ ठाउँमा जो दुःख दिने काम भएको छ त्यसलाई चाहिँ अन्त्य गर्ने भनिएको छ। र जसरी पनि त्यो बाटो पनि अहिले पनि स्काइभेटरहरू जसरी पनि त्यो जुम्लाको सडक डिभिजन कार्यालय, सुर्खेत सडक डिभिजन कार्यालयका स्काइभेटरहरू सबै हामीले बाटो नजिक नजिक पनि राखिरहेका छौँ। कुनै हिसाबले त्यहाँ बाटो नै बन्द भयो भने तत्काल त्यसलाई पन्साइहाल्ने र गाडी कटाइहाल्ने। अब यतिखेर जुम्लामा स्याउ 52 करोड रुपैयाँको निर्यात भएको छ आजसम्म, अझै बाँकी छ। 52 करोड रुपैयाँको निर्यात भएको छ। केही मिडिया साथीहरूले अलिकति गलत लेख्नु भएछ। 52 करोड जुम्लाको कृषि स्याउ सुपर जोनका अहिले त्यहाँको प्रमुखले दिएको जानकारी अनुसार 52 करोडको स्याउ छ, यो भित्रिएको छ। अहिले हामीले बेचेका छौँ 52 करोडको जुम्लामा। हामी अहिले यसलाई अगाडि बढायौँ भने भोलि हामी यसलाई अगाडि बढाउँदै गयौँ, अगाडि लिँदै गयौँ भने बाटो त त्यति राम्रो त छैन। अब यो बाटोलाई अगाडि बढाउने भनेर अस्ति संसदमा आवाज पनि उठायौँ र अहिले 100 करोड रुपियाँ जुम्ला जाने बाटोमा हाल्ने भनेर मन्त्रीले प्रतिबद्धता गर्नुभएको छ। मैले भौतिक मन्त्री, त्यसै गरी डिजीहरू, सचिवहरूसँग बसेर यो पैसा कसरी उपलब्ध गराउने भनेर छलफल गरिराखेका छु र त्यो छलफल अन्तर्गत अहिले साल हामीले 80 करोड रुपियाँ चाहिँ खर्च गर्न सक्छौँ। अब यसका लागि अब EIA गर्ने, त्यसपछि आएर DPR, त्यो सबै सकिएको छ करिब करिब। अब त्यो सकिने बित्तिकै हामी त्यसलाई चाहिँ अब यो आउने यो असोजको महिनाबाटै अब सुरु हुने बेला भयो। अब यसबाटै हामीले त्यो बजेट त्यहाँ लगेर बाटोलाई डबल लेनको बनाउने, अर्थात् तपाईँको त्यो बाटोलाई स्तर उन्नति बनाउने, अहिले डबल लेन जहाँ जहाँ सकिन्छ त्यहाँ गर्ने, जहाँ कच्ची छ त्यहाँ पिच गर्ने, जहाँ खाल्डा खोल्डी छन् त्यसलाई पुर्ने। र अनि अर्को एउटा समस्या के छ भने कर्णाली राजमार्ग जुन जुम्ला जाने बाटो छ त्यो बाटोको बिचमा अहिले सबभन्दा ठुलो समस्या के छ भने जम्मा 50 लाख रुपियाँ अघिल्लो सरकारले मेन्टेनेन्स एक्सपेन्सेस छुटाएको छ, अर्थात् त्यो खर्च छुटाएको छ। त्यो खर्चलाई बढाउनु भनेर मैले अर्थमन्त्रीसँग कुरा गरिराखेको छु र यहाँबाट फर्किने बित्तिकै फेरि त्यो कुरा पनि अगाडि बढाउँछौँ। र जुम्लाको स्याउ पाइन्छ। आज जुम्लाको स्याउको मात्र कुरा होइन, भोलि मुस्ताङको स्याउ छ, जुम्लाको स्याउ छ, गोर्खाको सुन्तला, अनि सिन्धुलीको जुनार, त्यसपछि गएर इलामको चियादेखि छुर्पीहरू, ताप्लेजुङतिरका तराईको आँप, गुल्मीको कफी लगायतका धेरै चिजहरू नेपालमा पाइन्छन्। संसारको सबभन्दा राम्रो उत्पादन हुने देशभित्र भन्ने एउटा पर्छ। टमाटरहरू छन्। ती सबै कुराको चाहिँ अब एउटा विधेयक रूपमा, एउटा कानुनका रूपमा चाहिँ संसदमा दर्ता गराउने म तयारी गर्दैछु। र अहिले सरकारले नसुने पनि यो सदाबहारका लागि हुने कृषि मन्त्रीलाई पनि मैले भनेको छु। अब मान्नुहुन्छ मान्नुहुन्न उहाँहरूको कुरा हो, तर यस्तो गऱ्यौँ भने हामीले विदेशी सामानहरू, विदेशी खानेकुराहरू, हरियो तरकारीहरू, विषादी हालेको कुरा रोक्यौँ मात्र भने पनि नेपालमा धेरैभन्दा धेरै कृषिका तपाईँको रोग लाग्नबाट पनि बचिन्छ, अनि त्यो उत्पादनले बजारीकरण पाउँछ, किसानले पैसा पाउँछ। आज 52 करोड रुपियाँको जुम्लाबाट स्याउ निर्यात गऱ्यौँ, भोलि यसलाई हामीले 1 अर्बको गऱ्यौँ भने कतिजनालाई रोजगारी सिर्जना भयो। अनि यसलाई राम्रो गऱ्यौँ भने फेरि अब फेरि 2 अर्ब हुन्छ, त्यसपछि 3 अर्ब हुन्छ। मेरो उद्देश्य मेरो कार्यकालभरिसम्म जुम्लाबाट सकिएन भने पनि 3 अर्बको स्याउ चाहिँ निर्यात गर्ने उद्देश्य छ। त्यसका लागि अहिले फुजी स्याउको बुटामा जुन अनुदानमा जुन विभेदकारी नीति छ त्यो नीति परिवर्तन गरौँ भनेका छौँ। अनि त्यसपछि बाटोको कुरा गरेका छौँ। कोल्ड स्टोरको कुराहरू अहिले 2-3 ठाउँमा बन्दैछन्, तर सानो छ। तर अब त्यही त हो त, हामीले पैसा छुट्याइदिने, ठेकेदारले ठेक्का हाल्ने, त्यसले बेलैमा काम नगर्ने, कारवाही गर्ने हो भने कर्मचारीले कारवाही नगर्ने, अनि हामीले कसरी काम गर्ने त? सबभन्दा ठुलो समस्या अहिले चुनौती त्यो हो। अनि अर्को बिजुली, अहिले जुम्लामा बिजुली छ, केही गाउँमा बाँकी छ। अहिले जस्तो 3-4 वर्षदेखि अल्पत्र परेको चुकेनी बनाइएको छ। 33 केबीको लाइन अब करिब करिब अन्तिम अस्ति साउनमा पुर्याउने भनेको अहिलेसम्म सकेका छैन। त्यो अब सबै पोलसोल सबै सकिसकेका छ। अब 132 केबीको लाइनमा अहिले जग्गा मुआब्जा उठाउन सुरु गरिसकेका छौँ हामीले। अनि त्यसपछि आज पनि जुम्लाबाट तपाईँको कुनै पनि जुम्लाको गाउँबाट तपाईँले मलाई भिडियो कल गर्न सक्नुहुन्छ। अहिले जब हामीले चुनाव जित्नभन्दा अगाडि हामीलाई भिडियो कल त छोड्नुहोस्, हामीले म्यासेज गर्न सक्ने अवस्था टेलिकमको अवस्था त्यस्तो थियो र त्यसलाई अझै सुधार गर्दैछौँ। हाम्रो सरकार छैन त पनि हामी सबैको साथ सहयोगले गर्दैछौँ। अब मैले भनेअनुसार स्थानीय तहमा पैसा पठाइया छ, करिब 4 अरब पैसा पठाइयो, झन्डै झन्डै तपाईँको डेढ अरब, करिब करिब 1.5 अरबभन्दा 1 अर्ब 85 करोड बराबर पैसा स्थानीय तहहरूले खर्च गर्न नसकेर फिर्ता पठाएका छन्। म अहिले स्थानीय तहलाई पछि भन्नेवाला पनि छु गाउँ गाउँमा गएर, उहाँहरूले यसरी पैसा फिर्ता पठाउँदाखेरि यहाँबाट हामीले हालेको काम के भयो? त्यो भएको हुनाले यही हिसाबले अहिले स्याउ, विशेष गरेर अहिले स्याउको सिजन हो, किसानहरू नरहुन्। किसानहरूले अहिले मूल्य 50 रुपियाँ किलो जुम्लामा 50-60 रुपियाँ किलो बेच्छन् होइन। त्यही पनि अब यहाँ ल्याउँदासम्म बाटोमा आधा बाटो कुहिन्छ, बाटो गतिलो छैन। कार्टुनहरू हामीले फलामको प्रयोग गर्न सकिरहेका छैनौँ, अर्थात् कार्टुन हामीले उसको काठको प्रयोग गर्न सकिरहेका छैनौँ। त्यो भएको कारणले गर्दा यसलाई हामीले सबै काठको कार्टुन बनाउन सक्यौँ, बाटो राम्रो गर्न सक्यौँ भने किसानले 100 रुपियाँ किलो स्याउ जुम्लामै बेच्न सक्छन्। आधाभन्दा बढी स्याउ कुहिने अवस्था भएको हुनाले व्यापारी पनि त्यहाँबाट ल्याउने पनि व्यापारी हुँदैनन्, किसानहरू नै हुन्छन्। गाउँका सबै किसानहरू मिलेर तेरो स्याउ मेरो स्याउ फलानाको स्याउ फल्लो घरको माथिल्लो घरको भनेर ल्याएको हुन्छ। किसानहरू मर्नु र बाँच्नु अवस्था छन्। र काठमाडौँमा विमल पन्त जो हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ, पहिलेदेखि हामी सँगै काम गरेका छौँ। र अरू कोही साथीहरूका पनि गाडीहरू छन् भने तपाईँले जुम्लाका किसानहरू त्यहाँ विमल पन्तलाई सम्पर्क गर्नु, त्यहाँ नम्बर दिएको छु मैले, त्यहाँ सम्पर्क गर्नु, मेरो स्वकीय सचिव भाइलाई पनि सम्पर्क गर्नु। त्यहाँ गर्नुभयो भने तपाईँले तमाम रूपमा जुम्लाका कोही मान्छेले पनि म जुम्लाको स्याउ बेच्छु भने बेच्न पाउनुहुन्छ। हामी कहीँ पनि अहिले पनि यही सामाजिक सञ्जालबाट भन्छु, नेपालको कुनै पनि ठाउँमा तपाईँलाई भनेको छु, अस्ति पनि नम्बर छोडिदिएको छु, कुनै पनि व्यापारीलाई गाह्रो पऱ्यो भने मलाई सम्झिनुहोस् भनेको थिएँ। किसानहरू हुन्, व्यापारी होइनन्। र कुनै पनि जुम्लाका स्याउ व्यापारीहरूलाई कुनै पनि ठाउँमा प्रहरीले रोक्यो भने 9746 9 97 46 51 61 61 मेरो स्वकीय सचिवको नम्बर छ, तपाईँले फोन गर्न सक्नुहुन्छ। 97 46 51 97 46 51 61 61 त्यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। त्यो भए हुनाले यसरी हामी जाने हो होइन। त्यो भए हुनाले त्यो गाडीहरू कहीँ रोकियो भने, कहीँ प्रहरीले रोक्यो भने, मैले नेपाल प्रहरीको चिफलाई कुरा पनि गरेको छु, तिमीहरू गाडी रोक्ने काम नगर होइन। कहीँ कुनै ठाउँमा तपाईँहरूको स्याउका गाडीहरू रोक्ने, त्यहाँ दुःख दिने काम भयो भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। खुलमखुला बेच्ने हो, अपराध यो ड्रग्स होइन, आनन्दले बेच्ने हो। सबै नेपालीलाई पनि स्वदेशी स्याउ खानुहोस्, त्यसमा कुनै पनि विषादी हुँदैन। एक रूपले अगाडि बढ्नुहोस्। तपाईँले गोकर्ण कठायत भन्ने भाइ हुनुहुन्छ यहाँ सामाजिक सञ्जालमा, उनलाई सम्पर्क गर्न सक्नुहुन्छ तपाईँले है। मेरो स्वकीय सचिव भाइ हुनुहुन्छ त्यहाँ। यसरी तपाईँहरू अगाडि जानुभयो भने त्यो भावनाले यसरी जानुहोस्। तपाईँ सबै राम्रोसँग स्वदेशी स्याउको प्रयोग गर्नुहोस्, स्वदेशी स्याउ खानुहोस्। यसले देशको आर्थिक उन्नति पनि हुन्छ, राम्रो पनि हुन्छ। जुम्लालाई हामीले केमिकल नहाल्ने जिल्ला, जुम्लामा तपाईँले युरिया मल प्रयोग गर्न पाउनुहुन्न। नेपालको एउटा मात्र अर्ग्यानिक जिल्ला हो जुम्ला। त्यो पनि हामी सबैले मिलेर सिडिओ कार्यालयमा निर्णय गरेर आएका छौँ। भोलि यदि कसैले जुम्लामा तपाईँको मल युरिया मल प्रयोग गरेको भेटियो भने कानुनी कारवाही हुन्छ। त्यो कुराहरू अगाडि बढाइएको छ, धेरै पहिलादेखि नै त्यो सुरुवात गरिएको छ, त्यसमा धेरै अग्रजहरूको भूमिका छ। त्यसलाई अहिले पनि हामीले त्यसलाई कन्टिन्युटीका रूपमा अगाडि बढाएका छौँ। त्यो भएको हुनाले सबै दाजुभाइ दिदीबहिनीलाई स्वदेशी स्याउ प्रयोग गरौँ, जुम्लाका किसानको सम्मान गरौँ। किसानले आज उत्पादन गरेका छन्, भोलि झापाका किसान होलान्, जुम्लाका होलान्, महेन्द्रनगर, बैतडी, डोटी, गुल्मी सबैतिरका। त्यो भएको हुनाले सबैले साथ दिउँ। हामी जुम्लीहरू अहिले गौरव गर्छौँ। के कुरामा गौरव गर्छौँ भने हामीले अहिले स्याउ बेच्न सक्छौँ, कपडा बेच्न सक्छौँ, व्यापार गरिरहेका छौँ, गलत गरिरहेका छैनौँ। त्यो भएको कारणले गर्दाखेरि एक हिसाबमा अगाडि बढाउँ। सबैलाई मेरो जसले मलाई राम्रो मान्नुहुन्छ जुम्ली स्याउ पनि किनिदिनुहोस्।
तपाईँ सबैलाई अनुरोध गर्छु, अपिल गर्छु। जय राष्ट्रवाद, जय नेपाल। नेट कनेक्सन सबै साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, जुम्लाको स्याउ किनिदिनुहोस् है साथीहरू।